पिसफुल ठाउँ छ, एकदम आनन्दको के रहेछ। यहाँ पनि हन्डाको त यतातिर पनि चल्दो रहेछ नि त, यसरी लेख्दो रहेछ। राजालाई यहाँ पनि राजै भन्छ। अब राजा फोटोसोटो खिच्ने सकिहाल्यो, अब निस्केको बिस्तारै। यता चाहिँ अलिकति कच्ची रहेछ, पोखरीतिर पानीहरू रहेछ, यतातिर पनि झर्ने क्या हो। Itu apa? Kelas.
6. Sekolah rendah saja ini.
Hello everyone, बाटोमा चाहिँ यहाँ चाहिँ अब उनीहरूको यो अब भनौँ न बाजे बजै अब जस्तै यहाँ चाहिँ उनीहरूको खानदानी त्यस्तो अब भनौँ न पुर्ख्यौलीहरू सबै गाडेको ठाउँ चाहिँ यस्तो हुँदो रहेछ। अनि यो स्पोट देखेर अनि हामी यहाँनिर आएर यसो भिडियो खिचेर होइन, बाजे बजैको अनुहारहरू हुँदो रहेछ कि त्यहाँनिर यिनीहरूको पनि यस्तो गाडेको ठाउँ रे। अनि यस्तो हुन्छ यहाँ चाहिँ क्रिस्चियनहरू हो नि त। दामी छ, पिसफुल ठाउँ छ, एकदम आनन्दको के। हामी आएको बाटो चाहिँ यही हो, यताबाट आएको हो कि बाटो चाहिँ हो यस्तो यस्तो मेन रोड भनौँ न गाउँ छिर्नेको। अनि हामी आएको स्कुटर चाहिँ यो हो, यो पनि राम्रो पिकअप गर्दो रहेछ यसले, हन्डाको रहेछ। यहाँ पनि हन्डाको त यतातिर पनि चल्दो रहेछ नि त। अनि यस्तो यस्तो चलाउँछ यसले, यस्तै यस्तै सानो सानै हुन्छ यहाँ त अब बाइक स्कुटर जे भने पनि। अब हामी फर्केको, फोटो खिचिहाल्यो, भिडियो पनि बनाइहाल्यो। गाड्दो रहेछ कि यिनीहरूको पनि हाम्रो अब नेपालमा पुर्खा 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 बाजे बजै गाड्ने ठाउँ भने जस्तै यिनीहरूको पनि अब त्यो खलकको चाहिँ सबै यहीँ गाड्दो रहेछ क्या, यहीँ बनाउँदो रहेछ, यसरी यस्तो हुँदो रहेछ। मुनि चाहिँ यस्तो रहेछ कि यिनीहरूको खलकको नामहरू यसरी लेख्दो रहेछ। राजालाई यहाँ पनि राजै भन्छ। अब राजा भनेको ठुलो भनौँ न, अब टाउके टाउके भने जस्तै मेन मेन मान्छेहरू। राजा राजा के छ, सीमातानियर सियान्तारू, अब यो भनेको चाहिँ यिनीहरूको कास्टहरू, यहाँको कास्टहरू के यस्तो छ। राम्रो छ हौ यता। सक्यो अब यहाँको प्रोग्राम पनि, फोटोसोटो खिचिहाल्यो, भिडियो खिचिहाल्यो, के हाल्यो। अब निस्केको बिस्तारै। यता चाहिँ अलिकति कच्ची रहेछ, त्यहाँ चाहिँ अघिको मेन बाटो भएर होला अलि बाटो बनाएर रहेछ, यहाँ चाहिँ अब पिच सिच नबनाएर रहेछ। यस्तै छ ठाउँहरू। बाटो त हिलो पो रहेछ हौ यहाँ त, आमामा क्या हो। निनन्ती बोले तारो म्युजिक सिकेर बोले ला। यस्तो छ बाटो, हेर्नु त आमामा बाटो त त्यस्तो खतम पनि होइन, जे होस् अब हिँड्ने मिन्ने खालको अलिकति हिलो त हिलै रहेछ यो पनि। यहाँ पनि पानीहरू रहेछ, यतातिर पनि झर्ने क्या हो। Itu apa?
Kolam.
Kolam ए उता पोखरी रहेछ। अब खोइ भिडियोले अलिक भ्याउँदैन। Sudah 2 menit kah? Hah? Berapa menit sudah?
Belum dua.
Berapa menit?
Sudah dua.
Nah, tekan.
Sudah.
Nah, tekan. हामीले चाहिँ अब यहाँ बाटोमा आउँदा त स्कुल भेटेँ के, यस्तो हुँदो रहेछ यहाँको स्कुल। नि sampai berapa kelas?
6. Sekolah rendah saja ini.
Lima ला पोम 5 क्लाससम्म रहेछ यो चाहिँ गाउँको।
5.
यस्तो हामी बाटोमा आउँदै थियो, बाटोमा आउँदा आउँदा ठ्याक्कै यो स्पोर्टकै अघि त्यो बाइकमा आउँदाखेरि पनि स्कुटरमा आउँदा पनि यो स्पोर्टहरू देखेको थियो, तर त्यो अब रेकर्ड गर्दा चाहिँ अलिकति भेट्दैन भनेर ठ्याक्कै यस्तो बाटोमा आउँदाखेरि बाटोको छेउमै रहेछ, यसो गहिरै छ अरे, तर पानी चाहिँ फोहोर फोहोर रहेछ कि, यसरी ढुङ्गा टेक्ने ठाउँ रहेछ, यसरी टेकेर यसरी जाने फराकिलो रहेछ यहाँ उतासम्म। यहाँदेखि मान्छेहरू पौडी पनि खेल्छ अरे यो पानीमा। यस्तो छ ठाउँ चाहिँ, स्पोर्ट सुनसान। अब गाउँघरमा यति भएको राम्रै हो यसो। अब हामीलाई यहाँको मान्छेलाई त केही लाग्दैन, अब हामी नयाँ मान्छेलाई त नयाँ ठाउँ अनि त्यही छौँ। अब यहाँबाट पनि यति मात्र थियो, यहाँ चाहिँ अब पानीको स्पोर्टहरू पानी मात्रै थियो होइन, यो स्पोर्टको लागि यसो त्यही भएर निस्केको। अनि ठ्याक्क मैले के भेटेँ भने बाटोमा हिँड्दा हिँड्दा ठ्याक्कै यहाँको गाउँको पोस्ट रहेछ क्या, यस्तो हुँदो रहेछ पोस्ट होइन, यहाँको पोस्ट रे, यहाँ यस्तो पोस्ट बन्द रहेछ नि त, सानो चिटिक्क परेको। अब उनीहरूको देशको झन्डा पोस्ट यस्तो है बन्द रहेछ, यस्तो रहेछ क्या। Apa itu sana? यहाँ चाहिँ माछा छ अरे, अनि यसो छिरेको पोस्ट पनि एकैचोटि हेरौँ। अनि त्यसपछि यहाँको पोखरीमा माछा पनि छ अरे क्या, अनि त्यही भएर माछा पनि हेर्न आएको। ओ वा cantik juga, सानो रहेछ क्या। ए पानी त सफै रहेछ हौ यहाँको त, त्यहाँको हेरेर अघि अघि हामी गएको ठाउँको हेरेर चाहिँ सफै रहेछ यो पानी, जे भुइँ देख्ने रहेछ। Besar besar juga कहाँ ikan sini? माछा ठुल्ठुलै छ अरे यहाँनिर, उता उतासम्मै रहेछ, तर अलि त्यहाँ झारझारीहरू जस्तो रहेछ कि उता उता त्यस्तो त्यस्तो छ नि त्यो सबै अरे। मौसम हेर्नु त आज कस्तो दामी छ, शीतल। माछा ठुल्ठुलै रहेछ यहाँनिर। आजलाई अब त्यो आज सर्ट भिडियो थियो, यसो गाउँ डुलेको अघि हो। अनि यति भन्दै अर्को भिडियोमा भेटौँला। सबैलाई बाई बाई।